धन्यवाद भएको साथै जुममा फेसबुक लाइभमा हुनुहुनेहरू सबै प्रभुका प्रियजनहरूमा म मेरो तर्फबाट अभिवादन गर्न चाहन्छु। जयमसिह। परमेश्वरको अनुग्रहले गर्दा मैले फेरि यो मौका पाएको छु कि तपाईँहरूको माझमा फेरि मैले परमेश्वरको वचन बोल्न पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको। साथै हजुरहरू जतिजना जोइन हुनुहुन्छ सबैजनाले आज परमेश्वरको वचनद्वारा आशिष पाउनुहुनेछ, आशिष भएको महसुस गर्नुहुनेछ भन्ने कुरा म पुरा परमेश्वरमा भरोसा गर्दछु। आउनुहोस् हामी आजको वचनलाई सुरु गर्नेछौँ। एउटा माकुरोको जालोलाई हामी विचार गऱ्यौँ, त्यो कसरी एकअर्कासँग जोडिएको हुन्छ, यताबाट उता, उताबाट यता गरेर त्यो चाहिँ एकदमै त्यो चाहिँ जोडिएको हुन्छ, घेरिएको हुन्छ। अनि त्यो चाहिँ किन त भन्दा एकअर्कासँग कनेक्टेड हुन्छ। त्यो यसरी जोडिएको हुन्छ कि जब केही त्यो जालमा फुर्र उडेर आएर बस्छ भने त्यस माकुरोले चाहिँ त्यसलाई चाहिँ क्याप्चर गर्छ, आफ्नो कब्जामा राख्छ र त्यसले बिस्तारै बिस्तारै गरेर चाहिँ त्यो जुन चिज आएको छ त्यो चिजलाई चाहिँ खान थाल्छ। त्यस्तै गरेर आज हामीले पनि परमेश्वरको राज्य विस्तारको लागि जो मानिसले परमेश्वरमा इच्छा देखाउँछ, परमेश्वरलाई जान्न, परमेश्वरलाई चिन्न चाहन्छ भने त्यो व्यक्तिलाई माकुरोले जसरी त्यो जालोमा आएको चिजलाई पक्रिन्छ, त्यस्तै गरेर हामी त्यो व्यक्तिलाई पक्रेर परमेश्वरको वचनद्वारा हामीले बिस्तारै बिस्तारै परमेश्वरमा हुर्काउँदै लानुपर्दछ, ताकि त्यो व्यक्ति आत्मिक भएर पछि उसले परमेश्वरको राज्य विस्तारमा आफूले सकेको योगदान पुर्याउन सकेको। जसरी माकुराले आफ्नो सुरक्षाको लागि जालो निर्माण गर्न आवश्यक छ, त्यस्तै गरेर आज हामीले पनि परमेश्वरको राज्य विस्तारको लागि त्यस्तै प्रकारले संजालको निर्माण गर्नु चाहिँ अति नै आवश्यक छ। आउनुहोस्, यसको लागि म तपाईँहरूको माझमा दोस्रो तिमोथीको 1 देखि 2 पदसम्मलाई यहाँ वाचन गर्नेछु। यहाँ यसरी लेखिएको छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यो दोस्रो तिमोथीको पुस्तक चाहिँ दोस्रो तिमोथी 1:1 अनुसार चाहिँ प्रेरित पावलले लेखेका हुन्, जो चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ प्रेरित नियुक्त भएका थिए। र दोस्रो तिमोथी 1:8 अनुसार प्रेरित पावल चाहिँ येशू ख्रीष्टका कैदी पनि थिए। यो पत्र सम्भवतः 64 देखि 65 एडीमा लेखियो, तर कसैले यसलाई 67 एडीमा लेखिएको हो भन्ने कुरा पनि दाबी गरेको हामी पाउँदछौँ। पावलले आफ्नो प्रिय बालक तिमोथीलाई आफ्नो मृत्युको केही समय अघि रोममा दोस्रो पटक कैदमा हुँदा उनले आफ्नो 13वटा पास्टरल पत्रहरूमध्येको अन्तिम पत्रको रूपमा आफूले असाध्यै प्रेम गरेको आफ्नो आत्मिक छोरालाई यो पत्र लेखेका हुन्, जसको लागि पावलले अन्तिम समयमा आँखाभरि माया थियो। जुन बेला पावलले तिमोथीको निम्ति यो पत्र लेख्दै थिए, उनको निम्ति आफ्नो प्रिय बालक, आफ्नो आत्मिक छोराको निम्ति आफ्नो आँखाभरि माया थियो। त्यति बेला तिमोथी चाहिँ एफिससको लुस्त्रा भन्ने सहर, जुन चाहिँ हालको टर्की भन्ने मध्यपूर्वी देशको दक्षिण भागमा पर्दछ, त्यहाँका मण्डलीको तिमोथी एक मुख्य अगुवा थिए। पावलले उनलाई त्यहाँको मण्डलीमा अगुवाई गर्न पठाएका थिए। एफिससमा धेरै झुटा शिक्षाहरू फैलिएकाले तिमोथीले सामना गर्न नसक्लान्, आफ्नो सेवाकाई छोडेर भाग्लान्, किनकि यहाँभन्दा अघिसम्म हामी हेर्छौँ कि यहाँभन्दा अघिसम्म तिमोथी चाहिँ पावलसँगै सेवाकाईमा हिँड्दथे। अहिले चाहिँ तिमोथी एक्लै भएका छन्, उनी एक्लै मिसन फिल्डमा छन् अनि सम्भवतः उनका हातमा धर्मशास्त्र पनि थिएन होला। त्यस कारणले गर्दा पावलले तिमोथीलाई उत्साह दिँदै चाहिँ त्यो दोस्रो तिमोथीको पत्र लेखेका हुन्। धेरै मानिसहरूले पावल जेलमा हुँदा उनलाई त्यागेका छन्। यो चाहिँ दोस्रो तिमोथी 1:15 र 4:9 देखि 12 सम्ममा त्यहाँ व्यक्तिहरू चाहिँ उल्लेख गरिएको छ, जो व्यक्तिले चाहिँ पावल चाहिँ कैदमा हुँदा चाहिँ पावललाई चाहिँ त्यागेर गएका छन्। र यो अवस्थामा आइपुग्दा जब पावल जेलमा छन्, यो अवस्थामा आइपुग्दा उनलाई आफ्नो अन्तिम समय आइपुगेको कुरा चाहिँ थाहा भएको छ। दोस्रो तिमोथी 4:6 देखि 8 अनुसार। तर पनि आफ्नो मृत्यु नजिकै भए तापनि कहिले हुन्छ भन्ने कुरा थाहा नहुँदा पावल आफ्नो चेलालाई आफूलाई अन्तिम पटक भेट्न आउन आग्रह गर्दै आफ्नो सहकर्मी तिमोथीलाई वफादार रहन प्रोत्साहन गर्छन् र तिमोथीलाई पछ्याउन आफ्नो जीवनको उदाहरण दिन्छन्, किनकि उनले तिमोथीलाई जे गर्न आह्वान गर्छन् सो आफैले गरिसकेका थिए। त्यस कारणले गर्दा यस पत्रमा पावलले तिमोथीलाई चाहिँ त्यो आज्ञा चाहिँ दिएका छन्।
आफ्नो अन्य पुस्तकमा जस्तै पावलले यस पुस्तकमा पनि विगतका दिनहरूमा सुरु भएको छुटकाराको कार्यलाई ध्यानमा राख्दै एक विशिष्ट ऐतिहासिक परिस्थितिमा लेखेका छन्, जुन येशू ख्रीष्टको दोस्रो आगमनमा एक दिन पुरा हुनेछ। साथै दोस्रो तिमोथीको पुस्तकले विश्वव्यापी रूपमा के सन्देश दिँदछ त भन्दा इसाई र विशेष गरी क्रिस्चियन अगुवाहरूले ईश्वरीयताको पछि लाग्न र अरूलाई पनि त्यसै गर्न प्रोत्साहन दिँदै धर्मशास्त्र र सत्यतामा अडिग रहेर दुःखमा सहभागी हुन आह्वान गरिएको छ। यो दोस्रो तिमोथीको पुस्तकमा पावलले यस पुस्तकमा मुख्य गरी तीनवटा कुरा दुःख, सत्य र भक्तिलाई विशेष गरेर चाहिँ जोड दिएका छन्। दोस्रो तिमोथी अध्यायको 1:15-18 हामी हेर्छौँ भने त्यहाँ चाहिँ अनेक क्रिस्चियन सेवकहरूबारे चाहिँ पावलले जब बताएका छन्, जसमा फुगेलस र हर्मोगेनस र एसियामा भएकाहरूले पावलको दुःखको घडीमा उनलाई त्यागेका छन्। जब उनी जेलमा छन् उनलाई त्यागेर उनीबाट तर्केर गएका छन्। तर अलेक्जेन्डर छन् जसले पावलको एफिससमा पुरा सेवा गरेका थिए र जेलमा हुँदा समेत हेरचाह गरे। त्यसपछि पावल यस पदमा तिमोथीमा आफ्नो ध्यान केन्द्रित गर्न फर्कन्छन्। यो दोस्रो पटक पावलले तिमोथीलाई आफ्नो प्रिय बालक भनेर यो दोस्रो तिमोथीको पुस्तकमा बोलाउँदछन्। यसमा दोस्रो तिमोथी 1:2 र 2:1 रहेको छ। अहिले हामी 2:1 हेर्दैछौँ। अनि जुन कुरा चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ मेरो प्रिय बालक भनेको कुरा चाहिँ पहिलो तिमोथीमा पहिलो तिमोथी 1:2 र 18 पनि हामीले देख्छौँ। पावलले तिमोथीलाई विश्वासमा आफ्नो आत्मिक छोराको रूपमा देखेका छन्। पावल यस समयमा एक वृद्ध मानिस थिए, सम्भवतः उनको 60को दशकमा, र उनको पत्नी वा छोराछोरी कोही पनि थिएन। बरु उनले आफ्नो जीवन ख्रीष्टको सेवामा समर्पित गरेका थिए। तिमोथी सम्भवतः आफ्नो वास्तविक छोराको सबैभन्दा नजिकको चिज थियो। पावलका निम्ति तिमोथी भनेको आफ्नो आत्मिक छोरा, आफ्नो नजिकको चाहिँ सहकर्मी चाहिँ रहेको छ। पावलका शब्दहरूमा सकारात्मक स्वर समावेश गर्दछ जब उनले तिमोथीको बल आफैमा नभई येशू ख्रीष्टको अनुग्रहमा छ भनी बताउँछ। जब पावलले तिमोथीलाई तिम्रो बल तिम्रो आफैमा होइन तर येशू ख्रीष्टमा तिम्रो बल छ भनेर, येशू ख्रीष्टको अनुग्रहमा तिम्रो बल छ भनेर बताउँछ, उनले त्यहाँ चाहिँ आफ्नो सकारात्मक कुराहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेका छन्। किनभने अनुग्रह चाहिँ मुक्तिको स्रोत हो, प्रेरित 18:27 र एफिसी 2:8-9 अनुसार। साथै इसाईको दैनिक जीवनको लागि शक्ति पनि अनुग्रह नै रहेको छ। हामी अनुग्रहमा सुरु गर्छौँ, अनुग्रहमा खडा हुन्छौँ र अनुग्रहमा नै बलियो हुन्छ भन्ने कुरा रोमी 5:2 बताउँदछ। यो हाम्रो लागि सान्त्वनादायी छ सीमित व्यक्तिहरूको रूपमा, किनकि हामी प्राय कमजोर र असङ्गत महसुस गर्छौँ, तथापि ख्रीष्ट अनन्त र अजय हुनुहुन्छ। त्यसकारण परमेश्वरमा हामीले विश्वास राख्नुपर्दछ। परमेश्वरको अनुग्रहमा हाम्रो मुक्ति छ, हाम्रो दैनिक जीवनको लागि हामीलाई प्रदान गर्ने शक्ति छ। त्यस कारणले गर्दा हामी परमेश्वरको अनुग्रहमा बलियो हुनुपर्दछ। परमेश्वरको वचनमा हामीले विश्वास राख्नुपर्ने हुँदछ। तिमोथीले हार खाने सम्भावना जति थियो, आज हामी पनि सम्भवतः कतिपय अरूले सेवकाईमा हार खाएको देख्छौँ, हामी पनि हार खान्छौँ, थकित हुन्छौँ, निराश हुन्छौँ। हाम्रो वरिपरिको शिक्षाले हामीलाई प्रभाव पार्न सक्छ। त्यसैले यो वचन तिमोथीलाई चाहिँ हामीलाई पनि खाँचो छ। परमेश्वरको अनुग्रहको खाँचो हामीलाई छ। परमेश्वरमा बलियो हुन आवश्यक छ। त्यसैले पावलको समयदेखि लिएर अहिलेको समयसम्म मण्डलीको अगुवाहरू र अगुवाहरूको अधीनमा बस्नेहरू सबैका लागि यो वचन अति नै आवश्यक छ। त्यसैले आजको वचनको शीर्षक रहेको छ परमेश्वरको राज्यको संजालको निर्माण। मैले तपाईँहरूको माझमा यो दोस्रो तिमोथी 2:1-2बाट तपाईँहरूको माझमा दुईवटा बुँदामा प्रस्तुत गर्नेछु कि परमेश्वरको राज्यको संजालको निर्माण गर्नको निम्ति चाहिँ हामीले के कुरा गर्नुपर्ने हुन्छ। यसमा पहिलो पोइन्टमा रहेको छ येशूमा भएको अनुग्रहमा बलियो हुनुपर्छ। यो दोस्रो तिमोथी 2:1 पदबाट लिएको छ। पावलले तिमोथीलाई ख्रीष्टको अनुग्रहमा बलियो हुन भनेका छन्, किनभने यहाँ यसकारण भन्नाले चाहिँ माथिको कुरालाई देखाउँछ। अनि यहाँ चाहिँ दोस्रो तिमोथी 1 अध्यायको 15-18 सम्मको कारणले गर्दा नै पावलले चाहिँ तिमोथीलाई चाहिँ येशूमा भएको अनुग्रहमा चाहिँ तिमी बलियो हो भनेर भनेको छ। जहाँ दोस्रो तिमोथी 1:15-18 सम्ममा चाहिँ फुगेलस र हर्मोगेनस लगायत एसियामा भएका सबै मानिसहरूले चाहिँ पावल चाहिँ कैदमा हुँदा पावललाई चाहिँ छोडेर गएका छन्। तिनीहरूले दबाब दिएर आवश्यक समयमा पावललाई त्यागेका छन्। जब पावल कैदमा थिए, पावललाई उनीहरूको खाँचो थियो, तब ती व्यक्तिहरूलाई पावललाई त्यागेर पावलबाट टाढा गएका छन्। यसको विपरीत ओनेसिमसले पावलको दुःखमा सेवा गरे, जो एक मूल्यवान साथी थिए पावलका लागि।
पावलले आफ्नो चेला तिमोथीको भित्री आगो निभिरहेको तथ्यले गर्दा पहिलो अध्यायमा उल्लेख गरे चाहिँ ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुन सल्लाह दिन्छन्। अघि मैले माथि पनि भनिसकेँ कि पावलले तिमोथीलाई एफिससमा भएको मण्डलीमा चाहिँ सेवा गर्नको निम्ति त्यहाँ पठाएका छन्। त्यो अवस्थामा चाहिँ तिमोथी त्यहाँ एक्लै छन्। पहिला उनी पावलसँगै हिँडेर सेवाकाई गरेका मान्छे अब एक्लै सेवाकाई गर्दा उनलाई चाहिँ निराशा आएको हुनसक्छ, उनको चाहिँ भित्री आगो चाहिँ निभिरहेको हुनसक्छ, त्यो जोस चाहिँ निभेको हुनसक्छ। त्यस कारणले गर्दा पावलले चाहिँ तिमोथीलाई चाहिँ येशूमा भएको अनुग्रहमा बलियो हुनको निम्ति चाहिँ यहाँ सल्लाह दिएका छन्। विश्वासमा आफ्नो प्रिय बालकलाई यो सल्लाह दिनु कति चाख लाग्दो हो। साँच्चै आज जो चाहिँ सल्लाहकार छ उसले आफ्नो चेलालाई चाहिँ सल्लाह दिनु, परमेश्वरमा फुर्कने अनि प्रभु येशू ख्रीष्टमा भएको अनुग्रहमा बलियो हुनु भनेर त्यो सल्लाह दिनु चाहिँ एकदमै त्यो चाहिँ राम्रो हुन्छ। पावलले आफ्नो तिमोथीलाई आफ्नो मृत्युपछि भट्केलान्, आफ्नो सेवकाईबाट पछि हट्लान् भन्ने कतिपय सेवकहरूको उदाहरण दिइकन बताएका छन् कि तिमी ख्रीष्टको अनुग्रहमा बलियो हौ। अब अनुग्रह एक रोचक ईश्वरीय धारणा हो। अनुग्रहमा परमेश्वरको अतुलनीय अनुग्रह, जुन अनुग्रहलाई चाहिँ हामी केहीसँग पनि तुलना गर्न सक्दैनौँ। अनुग्रहमा चाहिँ त्यस्तो परमेश्वरको अतुलनीय अनुग्रह छ। अनि अनुग्रहमा परमेश्वरको असुरक्षित दया हुन्छ। असुरक्षित दया भन्नाले, सुरक्षित भन्नाले जोगाउने, छेक्ने, रोक्ने हो भने असुरक्षित दया भन्नाले चाहिँ कसैले पनि रोक्न नसक्ने त्यस्तो दया, कसैले पनि छेक्न नसक्ने हामीमा त्यस्तो दया चाहिँ परमेश्वरको अनुग्रहबाट आउँदछ। अनि यो अनुग्रहमा चाहिँ परमेश्वरको अतुलनीय अनुग्रह र असुरक्षित दया चाहिँ समावेश हुन्छ। विशेष गरेर यो चाहिँ मुक्तिको सन्दर्भमा चाहिँ परमेश्वरको अतुलनीय अनुग्रह र असुरक्षित दया छ, किनकि अनुग्रह मुक्तिको स्रोत हो भने प्रेरित 18:27 बताउँदछ। साथै अनुग्रह भनेको इसाईको दैनिक जीवनको लागि एक शक्ति हो। मुक्ति हामीले हाम्रो असल कामद्वारा कमाउँदैनौँ, तर येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँले गर्नुभएको कार्यमा विश्वास जो व्यक्तिले गर्छ त्यो व्यक्तिले परमेश्वरबाट त्यो अनुग्रह प्राप्त गर्दछ। अनुग्रहमा दैनिक जीवनको लागि ईश्वरीय शक्ति र सक्षमता समावेश हुन्छ। यो पापी जीवन जिउने स्वतन्त्रता होइन भन्ने यहूदा 1:4 बताउँदछ, तर ईश्वरीय शक्ति र सक्षमता परमेश्वरको महिमाको लागि पवित्र र विजयी जीवन जिउने भित्री शक्ति हो। यसले हामीलाई हाम्रो परिस्थितिभन्दा माथि जिउन अलौकिक शक्ति प्रदान गर्दछ जुन येशू ख्रीष्टमा पाइन्छ र यो हरेक विश्वासीको लागि सजिलै उपलब्ध हुँदछ। अर्थात् परमेश्वरको अनुग्रहमा जुन ईश्वरीय शक्ति र सक्षमता हुन्छ त्यसले हामीले हाम्रो पापी स्वभावलाई, हाम्रो पापी इच्छालाई चाहिँ त्यागेर हामी परमेश्वरको इच्छामा जिउने, हामी चाहिँ पवित्रतामा बढ्ने शक्ति चाहिँ पवित्र आत्माद्वारा हामीले प्राप्त गर्दछौँ, जुन येशू ख्रीष्टको अनुग्रहद्वारा चाहिँ हामीले प्राप्त गर्दछौँ। कहिलेकाहीँ के हुन्छ भने मलाई बिहान उठ्दा पनि, ओछ्यानबाट उठ्न पनि मलाई अनुग्रह चाहिन्छ। कहिले मलाई पीडा हुन्छ, असुविधा हुन्छ, त्यो बेला पनि मलाई परमेश्वरको अनुग्रहको खाँचो हुन्छ। कहिलेकाहीँ म कठिन परिस्थितिमा हुन्छु, त्यो बेलामा मलाई परमेश्वरको खाँचो, अनुग्रहको आवश्यकता पर्दछ। कहिलेकाहीँ म अनुशासित भएर पढ्न र लेख्नलाई मलाई परमेश्वरको अनुग्रहको खाँचो पर्दछ। कहिलेकाहीँ मलाई राम्रो पालन पोषण गर्न र व्यायाम गर्न परमेश्वरको अनुग्रह चाहिन्छ। कहिले म यात्रा गर्छु, मलाई यात्रा गर्दा पनि परमेश्वरको अनुग्रहको खाँचो पर्दछ। कहिलेकाहीँ यो संसारमा कति थोकहरू छन्, ती सबै थोकहरू देख्दा मेरो मन चाहिँ प्रलोभनमा पर्न सक्छ। त्यो प्रलोभनको सामना गर्दा पनि मेरो मन र मेरो दिमागलाई चाहिँ शुद्ध पार्नको निम्ति मलाई परमेश्वरको अनुग्रहको खाँचो पर्दछ। हामी फेसबुक हेर्छौँ, हामी युट्युब हेर्छौँ, त्यहाँ विभिन्न किसिमका अश्लील कुराहरू आउँछन् अनि ती अश्लील असभ्य कुराहरू हेर्नबाट हामीले आफैले आफूलाई रोक्नको निम्ति हामीलाई त्यो बेला परमेश्वरको अनुग्रहको खाँचो पर्दछ। हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दा हाम्रो दिमाग शैतानले कता कता भड्काएर लान्छ अनि त्यो हाम्रो दिमाग नभड्कोस् भन्नको निम्ति पनि हामीलाई परमेश्वरको अनुग्रहको खाँचो पर्दछ। जब हामी सानो सानो कुरा पनि कति पल्छ चाहिँ गुनासो गर्छौँ, गनगन गर्छौँ, ती सबै गुनासो गनगन गर्ने मोडमा चिप्लाउनबाट हामीलाई बच्नको निम्ति पनि हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। हामीलाई निरन्तर रूपमा चाहिँ परमेश्वरको अनुग्रहको खाँचो हुन्छ। त्यसो भए हामी यो अनुग्रह पाउन चाहिँ कहाँ फर्किने त? हामीले भन्यौँ कि परमेश्वरबाट अनुग्रह पाउनु आउँछ, अब यो अनुग्रह हामीले कहाँ खोज्ने त? हिब्रू 4:14-16 भन्दछ कि अनुग्रहको सिंहासनको बारेमा चाहिँ यसले बताउँदछ, जसमा प्रत्येक विश्वासीलाई निमन्त्रणा गरिएको छ कि जहाँ हामीले दया प्राप्त गर्न सक्छौँ। हिब्रू 4:14-16 चाहिँ परमेश्वरको अनुग्रहको सिंहासनको बारेमा बताउँदछ, जसले विश्वासीहरूलाई चाहिँ दया प्राप्त गर्नको निम्ति निमन्त्रणा गरेको छ र आवश्यकताको समयमा मद्दतको लागि हामी अनुग्रह पाउन सक्छौँ। त्यसैले हामी निरन्तर रूपमा चाहिँ अनुग्रहको खोजी गर्नुपर्दछ। हामी त्यसको लागि ख्रीष्टमा फर्कनु पर्दछ। हामीले अनुग्रहको निम्ति ख्रीष्टमा फर्कनु पर्ने हुन्छ। एफिसी 5:18 भनिएको छ कि हामी पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ, जसका लागि हामीलाई अनुग्रह चाहिन्छ। हामी पवित्र आत्माले भरिन चाहन्छौँ भने पनि हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ, किनभने परमेश्वरले हामीलाई दिनु भएन भने हामी केही पनि प्राप्त गर्न सक्दैनौँ। यसरी हामीले हरेक कामको निम्ति चाहिँ हामीलाई येशू ख्रीष्टमा भएको अनुग्रहको खाँचो पर्दछ, जो परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसको निम्ति हामी ख्रीष्ट येशूमा नै फर्कनु पर्दछ, उहाँमा नै हामीले भरोसा गर्नु आवश्यक हुन्छ। पावलले परमेश्वरको अनुग्रहको आकृतिमा पल पल बाँच्ने रहस्य सिके। उनले चाहिँ येशू ख्रीष्टको अनुग्रहमा, परमेश्वरको अनुग्रहमा बाँचेको रहस्य चाहिँ आफैले महसुस गरेकाले उनले चाहिँ त्यो रहस्य चाहिँ अहिले तिमोथीलाई चाहिँ याद दिलाउँछन् कि तिमी पनि येशू ख्रीष्टमा भएको अनुग्रहमा बलियो हौ, येशू ख्रीष्टमा भएको अनुग्रहमा बाँच। यो पावलको गवाही थियो कि अनुग्रह भनेको विश्वासीहरूको लागि दुःख र परीक्षामा लुकेको फाइदा हो। जब विश्वासीहरू दुःखमा हुन्छन्, परीक्षामा हुन्छन् भने त्यो समयमा परमेश्वरको अनुग्रहको चाहिँ खाँचो पर्दछ। जुन फाइदाको लागि पावल तिमोथीलाई बताउँछन्, उनले अब तिमोथीलाई बलियो हुन भन्छन्। त्यो दुःख र परीक्षामा लुकेको फाइदा भनेको अनुग्रह हो। अनि त्यो फाइदा लिनको निम्ति पावलले यहाँ तिमोथीलाई येशू ख्रीष्टमा भएको अनुग्रहमा चाहिँ बलियो हो भनेर चाहिँ भनेका छन्। बलियो हुनुलाई ग्रिकमा इन्डुनामो भनिन्छ, जसको अर्थ हुन्छ सक्षम हुनु हो। पावललाई थाहा थियो कि तिमोथीलाई उनको बोलावट पुरा गर्न सामर्थ्य चाहिन्छ। त्यो कुनै धन सम्पत्तिमा मानिसमा विश्वास गरेकोमा प्राप्त हुँदैन थियो, तर त्यसको निम्ति तिमोथीले ख्रीष्ट येशूको अनुग्रहमा नै भरोसा गर्नु, बलियो हुनु, विश्वास गर्नुपर्ने थियो र यो कुरा पावलले तिमोथीलाई सम्झाउँदैछन्। त्यसै आज हामी पनि ख्रीष्ट येशूको अनुग्रहमा बलियो हुनुपर्दछ। उहाँको राज्य विस्तारको निम्ति हामीले जुन शिक्षा अनुसार अर्थात् सुसमाचार येशू ख्रीष्ट हामीले प्राप्त गरेका छौँ, उहाँलाई प्रचार गर्न उहाँको अनुग्रहमा विश्वास गर्दै जोशका साथ लागि पर्नुपर्दछ। किनकि दोस्रो कोरिन्थी 12:9 भन्दछ कि परमेश्वरको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ। हाम्रो दुर्बलतामा परमेश्वरको शक्ति सिद्ध हुन्छ। जब हामी दुर्बल छौँ परमेश्वर हामीलाई शक्ति दिनुहुन्छ। जब हामी कमजोर छौँ परमेश्वर हामीलाई बलियो बनाउनुहुन्छ। जसरी यशायाह 40:29-31 बताउँदछ, तर जसले परमेश्वरमा आशा गर्दछ, भरोसा गर्दछ, ऊ कहिले पनि थकित, कमजोर, लाचार हुँदैन। जसले परमेश्वरमा विश्वास गर्छ, भरोसा गर्छ, त्यो व्यक्तिले परमेश्वरको अनुग्रह प्राप्त गर्दछ भने ऊ कहिले पनि थकित हुँदैन, कहिले पनि कमजोर हुँदैन। त्यसैले प्रिय मित्रहरू, आज हामीले ख्रीष्ट येशूमा भएको अनुग्रहमा हामी बलियो हुन जरुरी छ। जो बलियो छ उसले अरूलाई बलियो बनाउन सक्दछ। जसले गरेको छ भने उसले मात्रै अरूलाई सिकाउन सक्दछ। यसरी चाहिँ परमेश्वरको राज्यको संजालको चाहिँ निर्माण हुन्छ। जो बलियो छ उसले परमेश्वरमा मानिसहरूलाई बलियो हुन उत्साह दिन सक्छ। जसले आफूले गरेको छ भने अरूलाई सिकाउन सक्छ। यसरी सिकाउँदै जाने क्रममा चाहिँ परमेश्वरको राज्य त्यहाँ विस्तार हुन सक्छ। जसरी एउटा बच्चालाई चाहिँ उसको साथीले कुट्यो भने उसले के भन्छ, म मेरो बाबालाई भनिदिन्छु, भोलि बाबाले ल्याएर तँलाई म पिट्न लगाउँछु भन्छ। उसले के भन्छ त भन्दा आफ्नो साथीलाई आफ्नो बाबाको डर देखाउँछ, किनभने उसको साथीसँग उसले लड्न सकेन, तर उसको बाबा चाहिँ उसको साथीभन्दा ठुलो हुनुहुन्छ अनि उसले आफ्नो साथीलाई चाहिँ आफ्नो बाबाको चाहिँ डर देखाउँछ। त्यस्तै हामीले पनि हामीभित्र जति पनि कमजोरी हुन्छ ती सबै कमजोरीहरूलाई हामीले येशू ख्रीष्टमा भएको अनुग्रहले प्रहार गरेर हामी खुबै साहसी र बलियो हुनुपर्दछ। किनकि यशायाह 41:10 परमप्रभु भन्नुहुन्छ, नडरा, निरुत्साहित नहो, किनकि म तँसित छु, म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी कसैसँग पनि डराउनु पर्ने, लजाउनु पर्ने, हिचकिचाउनु पर्ने कुनै पनि कारण छैन। त्यसैले हामी कमजोर हुन, थकित हुन आवश्यक छैन। हामी कतिपय सेवामा हामी निराश हुन्छौँ, हामीलाई निराश आउन सक्छ, तर हामीले त्यो निराशपनलाई येशू ख्रीष्टमा भएको अनुग्रहमा आफ्नो आँखा, त्यो निराशाभन्दा हामीले येशू ख्रीष्टमा भएको अनुग्रहमा चाहिँ हामीले आफ्नो आँखा लगाउनु पर्दछ, ताकि त्यसले गर्दा हामी चाहिँ हाम्रो कमजोरीपनलाई, हाम्रो निराशपनलाई छोडेर चाहिँ हामी परमेश्वरको अनुग्रहमा चाहिँ हामी बलियो हुन सक्नेछौँ, जसले हामीलाई जोस र बल दिँदछ। त्यसैले हामी येशू ख्रीष्टमा बलियो हुनुपर्दछ। मैले हजुरहरूको माझमा मेरो पहिलो बुँदामा राखेँ कि परमेश्वरको राज्यको संसार निर्माणको निम्ति हामीले के गर्नुपर्दछ त भन्दा पहिलो बुँदामा रहेको थियो येशू ख्रीष्टको अनुग्रहमा बलियो हुनुपर्छ। अब दोस्रो बुँदामा रहेको छ चेला बनाउनुपर्छ। हामीले परमेश्वरको राज्यको संजालको निर्माणको लागि हामीले दोस्रो बुँदामा गर्नुपर्ने हुन्छ चेला निर्माण। यो चाहिँ दोस्रो तिमोथी 2:2 पदबाटै लिएको छ।
अब परमेश्वरको राज्यको संजाल निर्माणको लागि हामीले चेला बनाउनु पर्दछ, जुन आदेश प्रभु येशूले हामीलाई मण्डली सुरु हुनुभन्दा अघि नै दिनुभएको छ। मत्ती 28:18-20 मा त्यो आदेशलाई चाहिँ हामीले पालन गर्नुपर्ने छ। पावलले तिमोथीलाई यस पदमा धेरै धेरै साक्षीहरूको उपस्थितिमा आफूबाट तिमीले जे कुरा सिकेका छौ ती शिक्षा र निर्देशनहरूको सम्झना गराएपछि सुरु गर्छन्। पावलले यहाँ तिमोथीलाई भन्छन् कि तिमीले धेरैजना साक्षीहरूको बिचमा मबाट जे सिकेका छौ ती कुराहरूको, ती शिक्षा र निर्देशनहरूको चाहिँ पावलले चाहिँ तिमोथीले यहाँ सम्झना गराउँदैछन्। र सम्झना गराएपछि उनले चाहिँ हामी विश्वासीमा व्यक्तिगत शिष्य र सल्लाहको महत्त्वलाई जोड दिँदै विश्वासका शिक्षाहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने कुरालाई प्रस्तुत गर्दछन्। यसले जवाबदेहिताको विषयलाई पनि जोड दिन्छ, किनकि तिमोथीलाई आफूले पाएको शिक्षालाई समर्थन गर्न र अरूलाई विश्वासपूर्वक हस्तान्तरण गर्न आग्रह गरिएको छ। किनकि परमेश्वरको वचनद्वारा एकले अर्कालाई हुर्काउनु नै शिक्षा र सल्लाहकारको सम्बन्ध हो। यो सम्बन्धद्वारा हामीले परमेश्वरको वचन एक पुस्ताबाट अर्को पुस्तालाई सुम्पिनु पर्दछ र जसले चाहिँ यो सिकेका कुराहरूले चाहिँ स्वीकार गर्दछ भने त्यो व्यक्तिले चाहिँ चेला बनाउने जिम्मेवारी स्वयं मेरो पनि हो भनेर स्वीकार गर्दछ। र जब त्यो व्यक्तिले स्वीकार गर्दछ भने त्यो व्यक्ति चाहिँ चेला निर्माण बनाउने कार्यमा चाहिँ जवाबदेहिता हुन्छ। यो पदले चाहिँ त्यस कारणले गर्दा जवाबदेहिताको विचारलाई पनि जोड दिँदछ। यो पदले तिमोथीलाई चुनौतीको सामना गर्न बलियो र लगनशीलता र विश्वासका साथ आफ्नो सेवाकाई जारी राख्नका लागि दिएको आग्रहको अंश हो। यसले विश्वासका शिक्षाहरू कायम राख्दै विश्वासीहरूको अर्को पुस्तामा विश्वासका साथ सार्दै जानुपर्ने कार्यलाई सुनिश्चित गर्ने महत्त्वको रूपमा कार्य गर्दछ। अघिबाटै समय समयमा पावलले मानिसहरूको उपस्थितिमा तिमोथीलाई निकै कुराहरू सिकाएका छन्। अनि जब त्यो कुरा सिकाइसके भने अब पावल तिमोथीलाई ती शिक्षाहरू चाहिँ अरूलाई सिकाउनको निम्ति त्यो जिम्मेवारी चाहिँ पावलले तिमोथीलाई यहाँ सुम्पिएका छन्। अब तिमोथीले पनि यहाँ आएर चेला निर्माण गर्नुपर्ने हुन्छ। पावलले अब आफ्नो अन्तिम समयमा आएर आफ्नो जीवनको नमुना दिँदै मैले यस्तो गरेँ भन्दै अनि त्यो चाहिँ नमुना चाहिँ आफ्नो चेलालाई चाहिँ सिकाउँदै तिमोथीलाई पनि अब तिमी यही बाटो हिँड, म हिँडेको बाटो तिमीले पछ्याऊ भनेर चाहिँ आग्रह चाहिँ पावलले तिमोथीलाई यहाँ गरेका छन्। यानि कि चेला निर्माण गर्नको निम्ति पावलले तिमोथीलाई यहाँ आग्रह गरेका छन्। अब पावलले तिमोथीलाई जुन चेला बनाउने आज्ञा, जुन आग्रह गरेका छन् त्यसमा चाहिँ तिमोथीले चाहिँ कस्तो चेलाहरू चाहिँ बनाउनु पर्दछ त भन्दा पावलले केही गुणहरू पनि यहाँ बताएका छन्। त्यसमध्ये पहिलो गुण रहेको छ चेला बनाउन सक्नेलाई चेला बनाउनु पर्छ। भन्नुको मतलब तिमोथीले त्यस्तो व्यक्तिलाई चेला बनाउनु पर्छ जसले अरूलाई पनि चेला बनाउन सक्दछ। प्रेरित पावलले आफ्नो जीवनको सुसमाचारका विश्वासी सेवकको रूपमा बिताए, जसद्वारा उनले चेलाहरू बनाउने कुरामा सरोकार राखेका थिए। र अब उनले यहाँ आफ्नो चेला तिमोथीलाई सो गर्न निर्देशन दिएका छन् कि येशूको आदेश अनुसार थप चेलाहरू बनाउने आदेश येशू ख्रीष्टले मत्ती 28:18-20 दिनुभएको छ। पावलले यहाँ आएर तिमोथीलाई आफूले जुन सुसमाचार गरे त्यो सुसमाचार अनुसार चेला बनाउने कुरामा चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ प्रभु येशूले दिएको आज्ञालाई देखाएर चाहिँ त्यहाँ चेला निर्माण गर्नको निम्ति चाहिँ भनेका छन्। पावलले तिमोथीलाई अन्य शिक्षाहरू चाहिँ दिइसकेका छन्। त्यहाँ चाहिँ सही शिक्षा चाहिँ पावलले तिमोथीलाई दिएका छन्। अनि त्यो सही शिक्षा अनुसार चाहिँ अब कसरी चेला बनाउने भन्ने कुरा पनि पावलले तिमोथीलाई त्यहाँ चाहिँ सिकाएका छन्। अब ती कुराहरूलाई व्यावहारिक रूपमा प्रयोग गर्ने जिम्मेवारी चाहिँ तिमोथीको हुँदछ। हामीलाई कतिपय लाग्न सक्छ कि चेला बनाउनु भनेको हाम्रो मुक्तिदाताले हामीलाई निर्देशन दिनुभएको सबैभन्दा कठिन काम हो र पवित्रतामा हाम्रो आफ्नै व्यक्तिगत वृत्तिभन्दा बाहिरको काम हो। अर्थात् हामीलाई लाग्न सक्छ कि चेला निर्माण गर्नु भनेको परमेश्वरले हामीलाई दिनुभएको एकदमै गाह्रो काम हो र यसले हाम्रो आफ्नै वृत्ति पनि गर्दैन। हुन पनि चेला बनाउने कामले कतिपयलाई थकाइ, कमजोर, असहाय र बलको आवश्यकता महसुस गराउँछ, जुन तिमोथीलाई पनि आइपर्न सक्दथ्यो। त्यसैले प्रेरित पावल तिमोथीलाई पहिलो पदमा भन्छन् कि येशू ख्रीष्टमा भएको अनुग्रहमा चाहिँ तिमी बलियो हौ। हाम्रो मुक्तिदाताले उहाँले हामीलाई सुम्पिनु भएको आदेशमा कडा परिश्रम गर्न हामीलाई शक्ति दिनुहुन्छ। हामीलाई कमजोरी, थकाइ, निराशा र डर कहिले पनि दिनुहुन्न। अर्थात् येशू ख्रीष्टको अनुग्रहले गर्दा हामी बलियो भएका छौँ। त्यस कारणले गर्दा हामी चेला निर्माण गर्ने काममा हामीलाई कुनै थकाइ, कुनै निराश, कुनै डर हुँदैन, किनभने परमेश्वरले हामीलाई कडा परिश्रम गर्नको निम्ति शक्ति दिनुहुँदछ।
चेला बनाउने काममा सबैभन्दा निरुत्साही समय भनेको आफ्नो स्रोत अविश्वासी मानिसहरूमा लगानी गर्नु हो, जसले हाम्रो लगानी लिएर आफ्नो गैर जिम्मेवार, अनादरपूर्ण र विनाशकारी जीवनशैलीको साथ हिलोमा कुचेल दिन्छ र उल्टै हामीलाई नै दोष दिन्छन्। अर्थात् एउटा विश्वासीको लागि चेला निर्माण गर्दा आउने सबैभन्दा निराशपन भनेको चाहिँ अविश्वासीहरूलाई चाहिँ चेला बनाउनु हो, जसले चाहिँ परमेश्वरको कुरा सुन्नै चाहँदैन, परमेश्वरलाई जान्नै चाहँदैन ती व्यक्तिहरूलाई चाहिँ, अनि परमेश्वरमा कुनै इच्छै छैन, कुनै चासै छैन भने ती व्यक्तिलाई हामीले गएर चाहिँ चेला बनाउन खोज्यौँ, परमेश्वरको कुरा सिकाउन चाह्यौँ भने उनीहरूले त्यो सुनेको कुराहरूलाई चाहिँ के गर्दछन् त, लिँदैनन् मनमा, त्यो कुरा चाहिँ अनादर गर्छन्। अनि उनीहरू चाहिँ गैर जिम्मेवार भएर चाहिँ उनीहरू चाहिँ लाथालिङ्ग तरिकाले आफ्नै तरिकाले जीवन जिउँछन्, जसले गर्दा उनीहरूको जीवन नै सर्वनाशमा पुर्याउँदछ। पावलले समेत यो कुराको चाहिँ महसुस गरेका छन् कि दोस्रो तिमोथी 1:15 र 4:9 देखि 16 सम्ममा ती व्यक्तिहरू चाहिँ दिएको छ, जसलाई चाहिँ पावलले चाहिँ सिकाउँदा पनि उनीहरू चाहिँ त्यस्तो सर्वनाशको जीवन चाहिँ जिएका छन्। त्यसैले पावल तिमोथीलाई बताउँछन् कि जसले चेला बनाउन सक्छ उसलाई चेला बनाऊ। त्यसैले तिमोथी लगायत हामीले पनि फल उत्पादन गर्ने र अन्य फलले भरिएका चेलाहरूलाई पुनः उत्पादन गर्ने विश्वासी मानिसहरूको जीवनमा सुसमाचारलाई ध्यानपूर्वक लगानी गर्न हामी अत्यन्तै आवश्यक छ। हामीले त्यस्तो व्यक्तिलाई चेला बनाउन जरुरी छ जसले परमेश्वरको वचनद्वारा अरूलाई चेला बनाउँछन्। हामीले चाहिँ त्यस्तो व्यक्तिलाई चेला बनाउनु पर्दछ जसले सुनेर चाहिँ हामीले उनीहरूलाई सिकाउँदै गर्दा उनीहरूले सिकेर चाहिँ उनीहरूले अरूलाई पनि चेला बनाउन सक्छ। तर त्यस्तो व्यक्तिलाई होइन जसले सुन्छ त्यो कुरालाई उसले चाहिँ लत्याउँछ, इन्कार गर्छ, स्वीकार गर्दैन अनि आफ्नै जीवन जिउँछ अनि ऊ चाहिँ के हुन्छ त, सर्वनाश हुन्छ। त्यस्तो व्यक्तिलाई हामी चेला बनाउनु हुँदैन। तर जो व्यक्तिले परमेश्वरलाई जान्ने, परमेश्वरलाई चिन्ने, परमेश्वरमा बढ्ने इच्छा चासो देखाउँदछ त्यो व्यक्तिलाई हामीले परमेश्वरमा चेला निर्माण गर्नु चाहिँ आवश्यक हुन्छ। अब तपाईँहरूको लागि म यो प्रश्न राख्न चाहन्छु कि तपाईँहरूले यो विचार गर्नुहोस् कि तपाईँहरू चाहिँ कस्तो मानिसमा चाहिँ लगानी गर्ने, तपाईँहरूको माझमा चाहिँ म यो प्रश्न राख्न चाहन्छु। मैले तपाईँहरूको माझमा राखेँ कि चेला बनाउनु पर्छ, परमेश्वरको राज्यको सञ्जाल निर्माणको लागि चेला बनाउनु पर्छ। अनि चेला बनाउन चाहिँ कुन गुण चाहिन्छ त भन्ने कुरा चाहिँ पहिलो चाहिँ रहेको थियो। चेला बनाउन सक्नेलाई चाहिँ चेला बनाउनु पर्छ। अब हामी दोस्रो गुण चाहिँ के हो त भन्दा वचन जस्ताको तस्तै सिकाउनेलाई सिकाउनु पर्छ। तिमोथीलाई चेला बनाउनु पर्ने व्यक्तिमा अर्को हुनुपर्ने गुण रहेको छ वचन जस्ताको तस्तै सिकाउन सक्नेलाई सिकाउनु। आज हामीले पनि त्यस्तो व्यक्तिलाई सिकाउनु पर्दछ जसले परमेश्वरको वचन चाहिँ अरूलाई सिकाउन सक्दछ। यो पद विश्वासी मानिसहरूलाई यो प्रतिबद्धताको उद्देश्यका साथ समाप्त गर्दछ जसले अरूलाई पनि सिकाउन सक्षम हुँदछन्। यसले शिष्यको प्रकृति र गुणलाई प्रतिबिम्बित गर्दछ। अरूलाई सिकाउन सक्नु एउटा चेलाको गुण र प्रकृति, अर्थात् जहाँ विश्वासका शिक्षाहरू सुम्पिएकाहरूले प्रभावकारी रूपमा अरूलाई हस्तान्तरण गर्न सक्षम हुन्छन्। ज्ञान र सत्यलाई पास गर्ने यो जोडले मण्डलीभित्र नेतृत्व सेवकाईको लागि अरूलाई मार्गदर्शन र सुसज्जित गर्ने भूमिकालाई प्रकाश पार्दछ। यदि कसैले परमेश्वरको वचन सिकेर अरूलाई सिकाउँदैन भने उसको ज्ञान, उसको बुद्धि चाहिँ बेकार हो। त्यसैले परमेश्वरको राज्य विस्तार हुनुको सट्टा भन्दा पनि झन् कुच्चिएर जान्छ। त्यसैले परमेश्वरको राज्य विस्तारको निम्ति हामीले चाहिँ जो चाहिँ सिकाउन सक्ने व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। यर्मिया 23:28 भन्दछ कि कुनै पनि व्यक्तिले आफूसँग जे छ अरूलाई त्यही सिकाउनु पर्दछ। अगमवक्ताले सपना देखेको छ भने त्यसले सपना नै भनोस्, कसैसित परमेश्वरको वचन छ भने उसले विश्वासित परमेश्वरको वचन नै बोलोस् भनेर यर्मिया 23:28 भनेको छ। भन्नुको मतलब हामीले चाहिँ कुनै पनि व्यक्तिले आफूसँग जे छ त्यो कुरा चाहिँ परमेश्वर त्यो चाहिँ अरूलाई सिकाउनु पर्ने हुन्छ। परमेश्वरले दिनुभएको हुन्छ यसरी सिका भनेर त्यही कुरा अरूलाई सिकाउनु पर्ने हुन्छ। मानिसकोमा परमेश्वरको वचन विभिन्न तरिकाले आउन सक्छ। अगमवाणीद्वारा आउन सक्छ, दर्शनद्वारा आउन सक्छ, मानव ओठद्वारा आउन सक्छ। अर्थात् हामीले लिखित रूपमा हाम्रो हात हातमा, सबैको हात हातमा छ कि भन्न सक्छ। बाइबलबाट परमेश्वरको वचन हामी चाहिँ जान्न सक्छौँ। परमेश्वर पवित्र आत्माले हामीलाई त्यो रहस्यहरू खोल्न सक्नुहुन्छ। अनि हामी चाहिँ जसरी परमेश्वरको वचन हामीले प्राप्त गरेका छौँ, त्यो प्राप्त गरेको कुरालाई मुख्य कुरा चाहिँ के हो त भन्दा त्यो वचनलाई चाहिँ हामीले विश्वास साथ चाहिँ अरूलाई सुम्पनु हो, जो अरूलाई पनि सिकाउनको निम्ति सक्षम हुन्छ। हामीले परमेश्वरको वचन जसरी प्राप्त गरेका छौँ त्यसमा कुनै पनि म्याटर गर्दैन, तर हामीले जसरी प्राप्त गऱ्यौँ त्यो वचनलाई चाहिँ हामी आफैभित्र लुकाएर राख्नुभन्दा पनि हामीले चाहिँ अरू व्यक्तिलाई चाहिँ सिकाउनु पर्दछ, त्यो बाँड्नु पर्दछ जसले अरूलाई पनि सिकाउन सक्षम हुँदछ। किनकि पहिले तिमोथी 4:6 बताइएको छ कि जसलाई हामी सिकाउँछौँ उनीहरूले त्यसको अनुसरण गरेर सिद्धान्त र विश्वासको वचनमा पुष्ट हुनेछन्।
जब उनीहरू पुष्ट हुन्छन् भने त्यो व्यक्ति जसले अरूलाई पनि पुष्ट बनाउने काम गर्दछ। जब हामी परमेश्वरको वचनद्वारा सिकाउँछौँ भने मानिसहरूले त्यो अनुसरण गरेर चाहिँ उनीहरू चाहिँ पुष्ट हुन्छन्। परमेश्वरको वचनमा, यो विश्वासको वचनमा चाहिँ उनीहरू पुष्ट हुन्छन्। जब एकजना मान्छे पुष्ट छ भने उसले अरू व्यक्तिलाई पनि त्यो सिकाउँदछ। हामी जस्तै मानौँ एक दिन म चाहिँ खाना खाएर एकदमै टन्नै भएको छु भने मसँग भएको खाना म फेरि खान चाहदिनँ, तर कोही छ, कोही दुःख लागेको छ व्यक्तिलाई भने दिन चाहन्छु। त्यस्तै गरी जो चाहिँ परमेश्वरको वचनमा चाहिँ भरिपूर्ण छ त्यो व्यक्तिले चाहिँ अरूलाई पनि भरिपूर्ण बनाउँछ। त्यस कारण गर्दा जो व्यक्ति चाहिँ सिकाउन सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ हामी सिकाउनु पर्ने हुन्छ। उनीहरूलाई नै सिकाउनु हाम्रो जिम्मेवारी हो। जो व्यक्तिले अरूलाई सिकाउँछ त्यो व्यक्तिलाई नै सिकाउनु हाम्रो जिम्मेवारी हो, जसले फल फलाएर परमेश्वरको राज्यको चाहिँ विस्तार हुँदछ, नत्र भने परमेश्वरको राज्य विस्तार हुन जान्छ। त्यस कारणले गर्दा हामी दोस्रो गुणलाई हेऱ्यौँ, जो व्यक्ति चाहिँ अरूलाई सिकाउन सक्छ त्यो व्यक्तिलाई चाहिँ सिकाऊ भनेर चाहिँ भनिएको छ। त्यस्तै गरी हामी तेस्रो गुणलाई हेर्नेछौँ कि हामीले कस्तो मानिसलाई चाहिँ चेला बनाउनुपर्छ। अर्थात् पावलले तिमोथीलाई चाहिँ कस्तो मानिसलाई चाहिँ तिमी चेला बनाऊ भनेर सिकाएको छ त भन्दाखेरि तेस्रो नम्बरमा रहेको छ विश्वासयोग्य मानिसहरूलाई सिकाउनुपर्छ। तिमोथीले बनाउने चेलामा हुनुपर्ने तेस्रो गुण विश्वासयोग्य मानिसलाई सिकाउन सक्ने व्यक्तिलाई सिकाउनु हो। आज हामीले पनि जसले हामीले सिकाएको कुरा विश्वासयोग्य भएर अरूलाई सिकाउन सक्छौँ ती व्यक्तिहरूलाई चाहिँ हामी सिकाउन जरुरी हुन्छ। तिमी पनि विश्वासयोग्य मानिसहरूलाई उस्तै सुम्पिदेऊ भनी पावलले तिमोथीलाई यहाँ भनेका छन्। यो वाक्यांशले पावलबाट तिमोथीलाई सुसमाचारका सत्यहरू भरपर्दो व्यक्तिहरूलाई सुम्पने कुरा गरिएको छ। विश्वासयोग्यताको जोडले विकृत वा सम्झौता बिना सन्देशको कायम राख्नेहरूको आवश्यकता हो। अर्थात् जो व्यक्तिले सुसमाचारका सत्यहरू विश्वासयोग्य भएर उसलाई सिकाउँछ उसैलाई हामीले सिकाउनु पर्ने हुन्छ। अनि परमेश्वरको राज्य त्यहाँबाट विस्तार हुँदै बढ्दै बढ्दै जाँदछ। अनि यो विश्वासयोग्य व्यक्तिहरूलाई सिकाउने कुरा चाहिँ चर्चभित्र नेतृत्व र शिक्षण भूमिकामा बोलाइएका व्यक्तिहरूमा चरित्र र विश्वसनीयताको महत्त्वलाई पनि बोल्छ। क्रिस्चियन समुदायभित्र नेतृत्व र जिम्मेवारीको मसाल बोकेको प्रतिनिधित्वको रूपमा विश्वासका सुम्पिएका व्यक्तिहरूलाई देख्न सकिन्छ। जो व्यक्ति विश्वासयोग्य छ त्यही व्यक्तिले नै मण्डलीमा नेतृत्व गरेको हुन्छ। जो व्यक्ति चाहिँ विश्वासयोग्य छ त्यो व्यक्तिले चाहिँ मण्डलीमा नेतृत्व गरेको हुन्छ अनि आफ्नो जिम्मेवारी चाहिँ उसले पुरा गरेको हामी सबैजना हामीले आफ्नो मण्डलीमा देखेका छौँ। जसले प्रारम्भिक प्रेरितहरूको विरासत वा सुसमाचारको सन्देशलाई युगभरि प्रचार र समर्थन गरिरहनु भएको छ। अर्थात् जो मण्डलीको नेतृत्व र जिम्मेवारी वहन गर्ने विश्वासयोग्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले प्रेरितहरूले चाहिँ सुसमाचारलाई संसारभरि फैलाउन जरुरी छ। सुसमाचार सुनाउँदै विश्वासयोग्य व्यक्तिहरूलाई सिकाउँदै सुम्पिँदै प्रेरितहरू हुने चाहिँ आज ती विश्वासयोग्य व्यक्तिहरू पनि अरू जसलाई हामी सिकाउँछौँ ती विश्वासयोग्य व्यक्तिहरूले पनि उनीहरूले पनि त्यसरी सिकाउनु पर्ने हुन्छ अनि परमेश्वरको राज्यको चाहिँ त्यहाँबाट विस्तार हुँदछ। पहिलो तिमोथी 1:12 पावल उल्लेख गर्छन् कि ख्रीष्ट येशूले उनलाई आफ्नो सेवा नियुक्त गरेर विश्वासयोग्य ठान्नुभयो। आज हामीले पनि परमेश्वरको वचनमा विश्वासयोग्य भएर त्यस्तो व्यक्तिलाई सिकाउनुपर्छ जसले विश्वासयोग्य भएर आफूले प्राप्त गरेको शिक्षा अरूलाई पनि सिकाउन सक्दछ। आज हामीले त्यस्तो व्यक्तिलाई सिकाउनुपर्छ जसले विश्वासयोग्य भएर अरू व्यक्तिलाई सिकाउँदछ। दोस्रो कोरिन्थी 5:3-4 अनुसार कुनै कुरा हामीबाट आएको होइन, हामी योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँदछ। पवित्र आत्माद्वारा उहाँले हामीलाई योग्यता बनाउनु भयो। तसर्थ हामीले पनि ती परमेश्वरका शिक्षाहरू विश्वासयोग्य हुने व्यक्तिलाई शिक्षाहरू चाहिँ सुम्पनु पर्दछ। गन्ती 7:12 हामी हेर्छौँ भने त्यहाँ परमप्रभुले मोसालाई भन्नुहुन्छ, मेरो सेवक मोसा विश्वासयोग्य भएकोले त्यससँग म गुप्त रीतिले होइन तर आमने सामने प्रष्टसँग बात गर्नेछु, मेरो स्वरूप त्यसले हेर्नेछ भनेर परमेश्वरले परमप्रभुले त्यहाँ भन्नुभएको छ। त्यस्तै हामी पनि विश्वासयोग्य भयौँ भने पवित्र आत्माले हामीलाई त्यो सिकाउनुहुन्छ, परमेश्वरको वचनको रहस्यहरू खोलिदिनुहुन्छ र अन्य ती विश्वासयोग्य व्यक्तिहरूलाई हामीले त्यो शिक्षा चाहिँ सिकाउनु पर्ने जरुरी हुन्छ। उनीहरूलाई त्यो सिकाउनलाई चाहिँ उनीहरूलाई हामीले सिकाएपछि उनीहरूले पनि अरूलाई सिकाउँदछन्, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यस कारण गर्दा हामीले ती विश्वासयोग्य व्यक्तिहरूलाई सिकाउनु पर्दछ जो चाहिँ विश्वासयोग्य भएर उनीहरूले परमेश्वरको वचन जे कुरा सिकेका छन् ती कुरा अरूहरूलाई पनि सिकाउँदछन्। मैले हजुरहरूको माझमा दोस्रो बुँदा राखेँ। दोस्रो बुँदामा हामी हेऱ्यौँ चेला बनाउनु पर्छ। यो दोस्रो तिमोथी 2:2 पदबाट दिएको थियो। अनि यसमा पावलले तिमोथीलाई चाहिँ भनेका छन् कि तिमीले चाहिँ यस्ता यस्ता गुण भएको व्यक्तिलाई चेला बनाऊ भनेर भनेका छन्। अनि त्यसमा हामी तीनवटा गुणलाई हेऱ्यौँ। पहिलो गुण रहेको थियो चेला बनाउन सक्नेलाई चेला बनाउनु, दोस्रो रहेको थियो सिकाउन सक्नेलाई सिकाउनु, तेस्रो रहेको थियो विश्वासयोग्य व्यक्तिलाई सिकाउनु। यी तिनवटा गुण भएको व्यक्तिलाई जब हामी सिकाउँछौँ भने उनीहरूले अरूलाई पनि त्यो सिकेको कुरा चाहिँ मेरो जिम्मेवारी हो भनेर उनीहरूको मनमा त्यो महसुस हुँदछ अनि अरूलाई पनि सिकाउँदै जाँदछन्, जसले गर्दा परमेश्वरको राज्यको चाहिँ संजालको चाहिँ निर्माण हुँदछ, परमेश्वरको राज्यको विस्तार हुँदछ। समग्रमा दोस्रो तिमोथी 2:2 चेलापन, सल्लाहकार र एक पुस्ताबाट अर्को पुस्तामा क्रिस्चियन शिक्षा पुर्याउने कुराको महत्त्वलाई जोड दिन्छ। यसले विश्वासी र भरपर्दो व्यक्तिहरूको आवश्यकतालाई जोड दिन्छ, जसले सुसमाचारका सत्यहरूलाई विरोध नगरी समर्थन गर्दछ। यस पदले क्रिस्चियन विश्वासभित्र सिक्ने र सिकाउने चलिरहेको प्रकृतिलाई बोल्दछ। सुसमाचारले सन्देश संरक्षित, सुरक्षित राख्ने र अरूसँग बाँड्ने कुरा हो भन्ने विचारलाई जोड दिँदछ। यसले सुसमाचारको सन्देशलाई जोगाउन र चर्चभित्र सेवाकाई र नेतृत्वको काम गर्न अरूलाई सुसज्जित बनाउनको लागि बोलावटको रूपमा कार्य गर्दछ। यस पदले विश्वासीहरूलाई क्रिस्चियन विश्वासको सत्यतालाई समर्थन गर्ने र अरूलाई हस्तान्तरण गर्ने प्रतिबद्धतामा प्रेरित र मार्गदर्शन गर्दछ। यो चेला निर्माण गर्ने कार्यद्वारा परमेश्वरको राज्यको विस्तार हुँदछ, जसले जसलाई पनि चेला बनाउन सक्छ। यदि उसले ख्रीष्टको अनुग्रहमा बलियो भएको छ, अरूलाई चेला बनाउन, सिकाउन र परमेश्वरमा विश्वासयोग्य हुन सक्छ र अरू चेला बनाउन सक्ने, सिकाउन सक्ने र विश्वासयोग्य व्यक्तिलाई पनि चेला बनाउन सक्दछ। यसरी एक पुस्ताबाट अर्को पुस्तामा गर्दै गर्दै परमेश्वरको राज्य एउटा सञ्जालको रूपमा चाहिँ वृद्धि हुँदै जानेछ। एउटा जाल हाले जाल फ्याँकेर माछा पक्रे चाहिँ एउटा माकुरोले आफ्नो जालोमा चाहिँ आएको चिजलाई चाहिँ आफ्नो कब्जामा राखे चाहिँ परमेश्वरका मानिसहरूले चाहिँ त्यो पहिलो र दोस्रो पोइन्टमा भनेको चाहिँ प्रभु येशूको अनुग्रहमा बलियो भएर चेला निर्माण गरेर चाहिँ परमेश्वरको राज्यको संजालको चाहिँ निर्माण गर्न सकिन्छ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद परमेश्वरको वचन ध्यानसित सुन्नुभएको लागि। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि सबैजनालाई जयमसीह भन्न चाहन्छु। आजको वचन म यति नै राख्न चाहन्छु। प्रार्थनामा याद गरिदिनु कि परमेश्वरको वचन फेरि पनि तपाईँहरूको माझमा ल्याउन सकूँ, निडर र जोसका साथ परमेश्वरको वचन सत्यताका कुराहरू घोषणा गर्न सकूँ भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, जयमसीह।